नै देश बनाउँछु नै भनेर हिँडेको हो भन्ने कुरा नि।
हो, हर्क साम्पाङ साँच्चीकै देश बनाउँछु भनेर निक्लेको मान्छे हो। उहाँलाई देशको एकदमै चिन्ता छ र यो देशका गरिब जनताको पनि एकदमै चिन्ता छ। देशका यी कुना कन्दारा र यी दूर दराजका ठाउँहरूको उहाँलाई एकदमै चिन्ता छ। दूर दराजका गाउँहरूमा विकास पुर्याउनु पर्छ, त्यहाँ विकासको लहर ल्याउनु पर्छ, आफ्नो देशको उत्पादनले आफ्नो देश अगाडि बढाउने कोसिस गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने भिजन बोकेर हिँडेको उहाँ मान्छे हो। उहाँ साँच्चीकै देश बनाउँछु भनेर निक्लेको मान्छे हो। तपाईँले एकदमै सही पहिचान गर्नुभयो। हर्क साम्पाङलाई तपाईँले एकदमै सही तरिकाले चिन्नुभयो। तपाईँ जस्तो मान्छेले सबैले यदि हर्क साम्पाङलाई चिन्ने हो, तपाईँ जसरी नै सबैले हर्क साम्पाङलाई चिन्ने हो भने र हर्क साम्पाङलाई यो देशको बागडोर सुम्पिने हो भने वास्तवमै यो देश मजाले बन्छ र उहाँले मजाले बनाउनुहुन्छ भन्नेमा दुई मत छैन। म पनि उहाँको कुरामा विश्वास गर्छु। उहाँको आदत, उहाँको सिद्धान्त, उहाँको भिजनमा म पनि एकदमै विश्वास गर्छु। तपाईँले पनि एकदमै मजाले उहाँलाई पहिचान गर्नुभएको छ। तपाईँले जुन यो कुरा गर्नुभएको छ, यो कुरा पनि म अरूलाई सुनाउन चाहन्छु। एकचोटि उहाँले भनेको कुरा सुन्नु है। उहाँले हर्क साम्पाङलाई के भन्दै हुनुहुन्छ?
उहाँ साँच्चै नै देश बनाउँछु नै भनेर हिँडेको हो भन्ने कुरा नि, उहाँको इन्टेन्सन, उहाँको स्पिकिङ, उहाँको बिहेभियर, यो सबबाट म फिल गर्छु। खै किन किन हार्ट अफ the heart भन्छ नि, मनभित्रको मन, मनभित्रको मनमा चाहिँ उहाँ एकदमै मनपर्छ। उहाँमा राष्ट्र प्रेम छ, हामीले उहाँलाई विश्वास गर्नुपर्छ। मलाई चाहिँ हार्ट अफ the हार्टमा उहाँ नेपाललाई असाध्यै माया गर्ने, काम गर्ने, बदल्न खोज्ने मान्छे नै हो भन्ने लाग्छ मलाई अहिलेसम्म है।
हेर्नु भने उहाँले चाहिँ एकदमै सही तरिकाले चिन्नु भएको छ क्या हर्क साम्पाङलाई। साँच्चीकै हो क्या, उहाँ देश बनाउँछु भनेर निक्लेको मान्छे हो। उहाँलाई यति गाली गर्दा, यति घृणा गर्दा पनि उहाँ पछि हट्नु भएको छैन। यसको कारण के हो त थाहा छ? उहाँ करोडौँ अरबौँ गाली खाएर पनि यो देशका जनतालाई माया गर्ने पात्र हो क्या। त्यही भएर उहाँलाई चिनौ हो। उहाँको दिन आउला नआउला, यो देशका जनताको राम्रो तरिकाले सेवा गर्ने दिन आउला नआउला, उहाँले देशको बागडोर आफ्नो हातमा सम्हाल्न पाउनु होला नपाउनु होला, तर वास्तवमा उहाँ यो देश बनाउन हिँडेको मान्छे चाहिँ 100% हो।